यो विकको तपाईँको ट्रेडिङ कस्तो भयो त? यदि तपाईँ गोल्ड ट्रेड गर्नुहुन्छ भने मैले तपाईँलाई हाम्रो यो ग्रुपमा के के भयो, मैले के के देखेँ, के के अनाउन्स गरेको थिएँ र त्यसको रिजल्ट। गोल्डको हेर्ने हो भने मैले चाहिँ हाम्रो साइकोलोजिकल लेभल 3160बाटै मार्केट 40 होइन 52, 3152बाट मैले सेल गर्न लागेको, तर मैले धेरै बेर सेल गरिनँ गाइस, होइन। अब यो I mark अब the zone in the session जुन मार्क गरेको थियो, स्टुडेन्टले ठ्याक्क क्याच गर्यो, "यस I did" भन्नुभएको छ उहाँ। अनि त्यसपछि हामीले जुन लेभल दिएका थियौँ गाइस, त्यो लेभलबाट मार्केटमा हाम्रो 700+ पिप चाहिँ के गर्यो मार्केटले? हाम्रो जोन फेरि अर्को जोनबाट हेर्नु भने मैले एउटा जोन दिएको थिएँ, "Gold is another sell zone at around 31,072." यो चाहिँ जोन फेरिबाट हामीलाई यो जोन थियो, हामीलाई यस्तो स्नाइपर इन्ट्री दियो। हाम्रो यो वान आवरको चार्टकोमा 3 घन्टा मजाले सेल गर्यो। यही जोन थियो, हेर्नु है, यो जोन थियो है त। अनि तपाईँले हाम्रो लट साइज र हाम्रो इक्विटीको बारेमा नि एकछिन हाम्रो हँसाइरहेको छु मैले ग्रुपमा, होइन। अनि त्यसपछि हेर्नुभयो भने त्यसपछि त तपाईँलाई थाहा छ, हाम्रो ग्रुपमा हेर्नु भने पैसा बनाइराख्नु भएको छ, बाई पनि गरेर सेल पनि गरेर, किनभने उहाँले स्क्याल्पिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ रिजल्ट, यो मेरो आफ्नो रिजल्ट हो। यो त्यही दिनको मैले युरो एयुडी पनि मैले बाई गरेको थिएँ त्यो दिन एकदम। त्यसपछि रातिको रिजल्ट त एकदमै एमेजिङ छ गाइज, because मैले पुरै इन्फर्मेसन यहाँनिर सबै छैन। 277 pips चाहिँ डाउन भयो त्यो मैले दिएको जोनबाट। Then it's not my fault.